ज्यान मार्ने गरी छातीमा ताकेर गोली हानिएको यो हत्या हो। यो हत्याको जिम्मा सरकारले, आज सत्ताधारी सम्पूर्ण दलहरूले लिनुपर्छ।
राज्यले आफ्ना नागरिकहरूको रक्षा गर्ने दायित्व बोकेको राज्यले नागरिकहरूको हत्या गर्छ।
त्यो गाडीभित्रको मान्छेलाई चाहिँ आगो लगाउनु पर्थ्यो, त्यो गाडीसँगै आगो लगाउनु पर्थ्यो। यी नेताहरूका घर घरमा आगो लगाउनु पर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू,
प्रधानमन्त्री स्वयंमाथि पनि छानबिन हुनपर्छ, गृहमन्त्रीज्यूमाथि पनि छानबिन हुनपर्छ।
निहत्था नागरिकमाथि चाहिँ गोलीको प्रहार गर्न पाइँदैन। कि दुवैतिरबाट गोली हानाहान भएको थियो? के प्रदर्शनकारीहरूको हातमा पनि बन्दुक थियो?
21 वर्षको कलिलो बच्चो काम गरेर कामको खोजीमा कोरिया जान्छु भनेर काठमाडौँमा आएर आन्दोलन गर्नु पर्यो। हे नेता हो, तिमीहरू कहाँ छौ?
हिजो तपाईँको निर्वाचन क्षेत्रमा जुन किसिमको घटना घट्यो त्यसले अहिले देशै शोकाकुल अवस्थामा छ। कसरी चाहिँ राष्ट्रपालले अथवा माननीय तोसिमा कार्कीले त्यो हिजोको घटनालाई कसरी लिनुभएको छ?
मेरो निर्वाचन क्षेत्र चाहिँ ललितपुर क्षेत्र नम्बर 3 हो। यो घटना चाहिँ बालकुमारीमा घटेको हो, जिल्ला पर्छ, निर्वाचन क्षेत्र नपरे तापनि यो देशभरिलाई नै आघात परेको, यो युवा पुस्तालाई नै आघात पर्ने गरी जुन प्रहार भएको छ, घातक प्रहार, अपराध गरिएको छ, हत्या भएको छ। कुनै पनि बहानामा कुनै पनि नागरिकमाथि गोली प्रहार गरेर कुनै पनि बहानामा हत्या गर्न पाइँदैन। हाम्रो संविधानले हरेक नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकार हरेक नागरिकको लागि सुनिश्चित गरेको छ। तर त्यति हुँदाहुँदै पनि एउटा अपराधीले समेत पनि अदालतमा जुनै ठुलो अपराध गरे तापनि नेपालमा फाँसीको सजाय हुने कानुन छैन। यस्तो हुँदाहुँदै पनि यहाँ एउटा आफ्नो रोजगारीको लागि, आफ्नो भविष्यको लागि आन्दोलन गरिरहेका, विचार अभिव्यक्ति प्रस्तुत गरिरहेका युवाहरूमाथि जुन तरिकाले ज्यानै जाने गरी हमला भयो, ज्यान माथि प्रहार भयो, हत्या गरियो, यसको चाहिँ हामी राष्ट्र स्वतन्त्र पार्टी, इन्टायर राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट घोर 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 भर्त्सना गर्दछौँ। र हरेक बुद्धिजीवी नागरिकहरू, हरेक आफ्नो हक अधिकार बुझ्ने नागरिकहरूले यसको घोर भर्त्सना अहिले गरिरहेको अवस्था छ। र छानबिन समिति बनाइएको छ, जुन छानबिन समिति गृह मन्त्रालयको अन्डरमा बनाइएको छ। यसरी गोली प्रहार गर्दाखेरि त्यहाँ उच्चस्तरीय स्तरबाट, गृह मन्त्रालयको स्तरबाट, मन्त्री स्तरबाट, आइजी स्तरबाट निर्देशन नभइकन त्यो गोली पक्कै पनि प्रहार भएन भन्ने हामीलाई लाग्छ। यदि त्यसो भएको थियो भने आज 24 घन्टा बित्न लागिसक्दासम्म किन कसैलाई पनि कारवाही गरिएन? यदि कुनै निर्देशन बिना, माथिल्लो निर्देशन बिना नै त्यहाँ गोली चलेको थियो भने जसले गोली चलायो त्यसलाई किन अहिलेसम्म कारवाही गरेको छैन? किन हिरासतमा ल्याएको छैन? किन सस्पेन्ड गरेको छैन? खै बाहिर केही समाचारहरू आएका छैनन् त। त्यसै कारणले यो उच्चस्तरीय माथिल्लो मन्त्रालय स्तरबाट गृहमन्त्रीले नै निर्देशन दिएर यो गोली चलेको हो भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले यो छानबिनलाई निष्पक्ष तरिकाले हुनको लागि गृह मन्त्रालयको संयन्त्रले छानबिन गर्ने होइन, त्यस बाहेकको संयन्त्र बनाइनुपर्छ र गृहमन्त्रीले यस छानबिनलाई निष्पक्ष तरिकाले हुन दिनको लागि नैतिकताको आधारमा छानबिन हुनसम्मको लागि भए पनि राजीनामा दिनुपर्छ। यहाँ देख्नुहुन्छ 17,000 प्लस 2 पुगिसक्यो। अब कति, कहिलेसम्म आम नागरिकले ज्यान गुमाइरहनु पर्ने? देशमा रोजगारी छैन, घाँस बाँस कपासको लागि सधैँ सङ्घर्ष गर्नुपर्ने, सडकमा उत्रनु पर्ने, आन्दोलन गर्नुपर्ने, अनि आन्दोलन गर्दा गर्दै पनि स्वतन्त्र भएर आफ्नो अभिव्यक्ति विचार राख्दा राख्दै पनि यहाँ गोली खानुपर्ने, मृत्यु भोग्नुपर्ने, यो हो त अहिलेको व्यवस्थाले ल्याएको गणतन्त्र।
तपाईँको अनुहार छेकिरहेको
यो भनौँ न नागरिकहरूको लागि हक अधिकार खै?
त्यसलाई पछाडि लाग्नु हो। त्यसो होइन,
सरकार किन यति नालायक बन्दै गइरहेको छ? किन अपराधमा उत्रिरहेको छ? किन हत्यारा बन्दै गइरहेको छ? अनि अझै पनि उनीहरूलाई कुर्सीमा बसिरहने अधिकार छ? अझै पनि कुर्सीमा बसिरहने नैतिकता छ? छैन। तुरन्तै तत्कालै हामी समग्र नागरिकहरू, हामी समग्र बुद्धिजीवी, हामी पढे लेखेका, हक अधिकार बुझ्ने र एकअर्काको सहीको लागि, सत्यको लागि लड्ने नागरिकहरूले प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, अब पनि तपाईँले नैतिकताको आधारमा त्यो कुर्सीमा बसिरहने नैतिकता छैन, त्यो अधिकार छैन। सोध्नुहोस्, के सोध्न लाग्नुभयो?
गृहमन्त्रीज्यूको छैन कि प्रधानमन्त्रीज्यूको?
प्रधानमन्त्रीज्यूको पनि छैन, गृहमन्त्रीज्यूको पनि छैन।
भनिसकेपछि जस्तो दुई
गृहमन्त्रीज्यूको त छँदै नै छैन। अर्को के, छानबिन समिति गृह मन्त्रालयकै अन्तर्गतमा भएको छानबिन समितिले गृहमन्त्रीमाथि छानबिन गर्न सक्छ त? गृह मन्त्रालय अन्दरमा भएको छानबिन समितिले प्रधानमन्त्रीमाथि छानबिन गर्न सक्छ त?
यहाँ उच्च स्तरीय छानबिन समिति बनाइनुपर्छ, सर्वदलीय संसदीय समितिले छानबिन गर्नुपर्छ। यदि छानबिन गर्ने नै हो भने प्रधानमन्त्री स्वयंमाथि पनि छानबिन हुनपर्छ, गृहमन्त्रीज्यूमाथि पनि छानबिन हुनपर्छ।
त्यहाँ मन्त्रीको गाडी जलाइनु पनि त ठिक थिएन नि भन्ने धेरैको प्रश्न छ नि फेरि।
ठिक भनिएको छैन, अराजक थियो, गलत थियो, जलाइनु हुँदैन थियो। तर त्यो भन्दै गर्दाखेरि अपराधीलाई एकदमै ठुलोभन्दा ठुलो अपराध गर्ने, ज्यानै मार्ने अपराध गर्ने अपराधीलाई पनि नेपालको कानुनले फाँसीको सजाय राखेको छैन। तर यहाँ हेर्नुहोस् त, कुनै पनि प्रक्रिया नअपनाइकन गोली प्रहार गर्नुभन्दा अगाडि धेरैवटा प्रक्रियाहरू छन्, स्टेप्सहरू हुन्छन्, 10वटा करिब 9-10वटा स्टेपहरू छन्। पहिला भिड नियन्त्रण गर्न खोजिन्छ, हाम्रा सुरक्षाकर्मीहरूको सङ्ख्या बढाइन्छ, होइन, त्यो तितरबितर गर्न खोजिन्छ, लाठी प्रहार गर्न सकिएला अथवा भारहरू लगाइन्छ। त्यसपछि के हुन्छ, पानीको फोहोराहरू फालिन्छ, अश्रु ग्यासहरू हुन्छ, त्यसले पनि भएन भने थप अश्रु ग्यासहरू प्रहार गरिन्छ। त्यसपछि पनि भएन भने के हुन्छ त, अब मैले बुझेअनुसार त्यसपछि पनि भएन भने हवाई फायर गरिन्छ, त्यसपछि पनि भएन भने रबर बुलेट हानिन्छ, त्यसपछि पनि भएन भने पनि गोली तपाईँको फायर एउटा फायर राउन्ड चलाइन्छ, जहाँ त्यो पनि तपाईँको कि हावामा गर्नु पर्यो कि त तपाईँको त्यसले पनि भएन भने कम्मरभन्दा मुनि प्रहार गरिन्छ। कुनै पनि स्टेप नगरिकन यहाँ ज्यान मार्ने गरी छातीमा ताकेर गोली हानिएको भन्ने समाचारहरू आइरहेको छ। मृत्यु भइसकेको छ, गोली चलेको छ, यो हत्या हो। यो हत्याको जिम्मा सरकारले आज सत्ताधारी सम्पूर्ण दलहरूले लिनुपर्छ।
के सरकारै हत्यारा हो त दुई युवाको?
सरकार यो सरकार हत्यारा हो होइन भन्ने कुरा तपाईँहरूले मलाई सोध्न चाहिँ जायज छैन है। गएर तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई सोध्न पर्यो, गृहमन्त्रीज्यूलाई सोध्न पर्यो। गोली चलेको छ, दुईजना युवाको मृत्यु भएको छ, अब पनि हत्यारा होइन भन्छौ भने हामीले के बुझ्यौँ?
यसमा मैले तपाईँलाई जोडेँ, जस्तो इपिएफको विषय त अहिले मात्र होइन, 2-4 दिनदेखि आइरहेको थियो।
के भन्नुभयो? कसले? ए, यहाँको पीडितहरूले मलाई चिठी छोड्नु भएको रहेछ, यो
थोरै पढेर सुनाइदिनुहोस् न।
मैले नै पढेँ है। उहाँहरूले मेरो लागि मेरै नाममा श्री माननीय तोसिमा कार्कीज्यू प्रतिनिधि सभा सदस्य भनेर उहाँहरूले मिति 2080 9/13 गते जुन घटना थियो त्यो कसैले पनि कल्पना गरेको थिएन। देशमा रहेको बेरोजगारी, भ्रष्टाचार, अनियमितता यसको प्रमुख कारक हो। मृतक साथीहरूमा हार्दिक समवेदना प्रकट गर्दै परिवारप्रति भगवानले सहनशीलताको शक्ति प्रदान गरून् भन्ने कामना गर्दछौँ। माग त्यति जटिल थिएन, सामान्य थियो। हामी सबै साथी फर्म भर्न पाउनुपर्छ भनेर विगत एक महिनादेखि शान्तिपूर्ण आन्दोलनमा थियौँ, तर बार बार प्रहरीले दमन गरेर हामीमाथि अत्याचार गर्यो। 2080 8/25 गते समेत प्रहरीले हामीमाथि दमन गरेको थियो। यो हाम्रो कुनै समूह थिएन, यो नेतृत्वविहीन हुल थियो। सबै पूर्व पश्चिम नेपालबाट फर्म भर्न भनेर आएका थिए। इपिएस कोरिया सेक्सन र गुरु दत्त सुवेदी को नोटिसको कारणले यो सब घटना घटेको हो। समानताको हक विरुद्ध रहेर जम्मा 18 जनाले फर्म भर्न पाउने भनेपछि यो सब घटना घटेको हो। गुरुदत्त सुवेदीले AP1 television मार्फत सम्पूर्णले सिप बिल्डिङमा अनुत्तीर्णले फर्म भर्न पाउनु हुनेछ भनेर प्रतिबद्धता जनाए। हरेक पटक सकारात्मक छौँ भने तर हाम्रो पक्षमा कहिले निर्णय गरेनन्। गुरुदत्त सुवेदीले तत्काल राजीनामा दिएर सम्पूर्ण इपिएस प्रणालीमा सुधार गर्नुपर्छ र पास भएकाहरूलाई कोरिया जाने वातावरण मिलाउनुपर्छ। हामी सबै आफ्नो हक र अधिकारको लागि काठमाडौँ आएका थियौँ, तर राज्यले हामीमाथि अत्याचार गरेर हाम्रो गोली दबाउने प्रयास गर्यो। घटना गोली प्रहार गर्नै पर्ने अवस्थामा थिएन, तर कहाँबाट के आदेश आयो पत्तो भएन। यो घटनाको पछाडि इपिएस कोरिया सेक्सन का गुरुदत्त सुवेदीको ठुलो हात छ। उहाँकै कारण आज यो सब भएको हो। नेपालको कानुन र श्रमिकको हक विरुद्ध रहेर नोटिस निकाल्नु नै गलत थियो। अनि अर्को कुरा, गोली चलाउन आदेश दिने गृहमन्त्री लगायत उच्च प्रहरी अधिकारीले राजीनामा दिएर जेल पस्नुपर्छ। यो उनीहरूले हामीलाई दिएको पत्र हो, मैले पढेर सुनाउँदैछु। अझै धेरै साथीको मृत्यु भएको र मृतकको सङ्ख्या लुकाएको भन्ने खबर साथीहरूबाट आएको छ। कति बेपत्ता छन्, घटनाको सत्य तथ्य के हो चाँडै सार्वजनिक गरियोस्। अनि अझै पनि भन्छौँ, हाम्रो हुल नेतृत्वविहीन हुल थियो। प्रहरीले गोली नै चलाउनु पर्ने त्यस्तो केही थिएन। यदि सक्छौ भने देशमा रोजगार देऊ, सक्दैनौ भने विदेश पठाऊ, त्यति पनि सक्दैनौ भने हामी सम्पूर्ण लाखौँ युवालाई ती निर्दोष दुई साथीलाई मारेसरी हामीलाई पनि गोली हानेर मारिदेऊ सरकार, हात जोडेर बिन्ती गर्छौँ। प्रहरीले निर्दोष साथीहरूलाई समातेर राखेको छ, तुरन्त रिहाईको लागि पहल गरिदिनु हुन, सत्य तथ्य छानबिन हुन, दोषीलाई कारवाही, युवालाई स्वदेशमै रोजगारीको वातावरण मिलाइदिन हुन हजुर लगायत सम्पूर्ण राजनैतिक दल, प्रतिनिधि सभा सदस्य, समाजसेवी, सामाजिक अभियन्ता, मिडिया, पत्रकार, मानवाधिकार आयोग, अदालत, सामाजिक सञ्जालमा सक्रिय सबैमा अनुरोध गर्दछौँ। प्रेम भट्टराई लगायत सम्पूर्ण पीडित र बेरोजगार युवाको आवाज। ल हेर्नुहोस्, अब यो पढ्दै
जस्तो माननीयज्यू, तपाईँलाई विश्वास गरेर जुन पीडित युवाहरूले जसरी चिठी पठाए, 21 सिट बोकेर चौथो दलको हैसियतमा संसदीय अभ्यास गरिरहेको रासपा अब के गर्छ?
राष्ट्र स्वतन्त्र पार्टीले यो समग्र यो घटनाको, यो हत्यारा सरकारले जुन गतिविधि देखायो यसको घोर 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 भर्त्सना गरेको छ। क्षमा याचना माग्नुपर्छ, जवाफ दिनुपर्छ, स्पष्ट यसको छानबिन हुनुपर्छ। र म स्वयंले प्रतिनिधि सभा सदस्य म तोसिमा कार्कीले मेरो राष्ट्रिय स्वतन्त्र पार्टीले नमागे तापनि हामी राष्ट्र स्वतन्त्र पार्टी ललितपुर परिवारले गृहमन्त्रीज्यूको हामीले राजीनामा पनि समेत माग गरेका छौँ।
तपाईँले यो भनिराख्दाखेरि इपिएसको विषय एक महिनादेखि चलिरहेको हो नि त, त्यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मौन रह्यो। अहिले दुईजना युवाको मृत्युपछि चाहिँ बोल्यो। आखिरी राष्ट्रिय स्वतन्त्र पार्टी र पुरानो र नयाँ पार्टीमा केही फरक छैन, अहिले चाहिँ तपाईँले भनेको छ नि त,
मैले यो पत्र पढ्दै गर्दा तपाईँहरूले आफैले सुन्नुभयो होला नि, आफैले सुन्नुभयो होला, उहाँहरूले आफै भन्नुभएको छ, पटक पटक उहाँहरूलाई आश्वासन दिइयो, हुन्छ हुन्छ भनेर भनियो, गर्छौँ भनेर भनियो, होइन, गर्छौँ भनेर भनियो, हुन्छ हुन्छ भनेर भनियो।
तपाईँहरूलाई पनि त जानकारी थियो होला नि त।
अदालतमा मुद्दा पनि उहाँहरूले लड्नुभयो र 18 जनाको हकमा मात्रै त्यो चाहिँ फैसला भएर आयो। किन 18 जनामा मात्र भयो? समान रूपले सबैले गर्न पाउनु पर्थ्यो भन्ने कुरा नै हाम्रो पनि हो। तर यसरी मृत्युमा नै, हत्यामा नै उत्रिसकेपछि अब चाहिँ हामीले सहेर बस्ने ठाउँ छैन।
माने यो यस्तो एउटा जुन घटना घट्यो, त्यो घटना घटे पश्चात चाहिँ अदालतको एउटा फैसला आयो, सबैले त्यो फर्म भर्नु पाउने भनेर। यो घटना घट्नु पूर्व चाहिँ अदालतको फैसला अलिक चाँडो आएको भए यो घटना घट्थ्यो, घट्दैन थियो। अदालत त्यसमा जुन न्याय के अरे फैसला दियो नि, त्यो फैसला ढिलोको कारणले गर्दा पनि यो घटना भएको हो कि होइन, के छ तपाईँको?
न्यायमूर्तिहरू।
होइन, यो त भनिन्छ नि, delayed justice is injustice, होइन? न्याय दिन ढिला गर्नु भनेको अन्याय गर्नु हो, त्यही भयो नि त। समयमै यसको फैसला हुन पर्थ्यो। समयमै फैसला हुँदै गर्दा 18 जनाको हकमा मात्र होइन, समग्र यो प्रक्रियामा नै त्यही न्यायपूर्ण ढङ्गले निर्णय भइदिएको भए यो घटना घट्दैन थियो। उहाँहरू यसरी अराजक भएर त्यो आन्दोलनमा उत्रिनुहुन्न थियो। त्यो मात्र होइन, यसरी दमन गर्नुपर्ने अवस्था आउँदैन थियो। अझै यो दमन गर्नु, यो त यहाँ त गल्ती सरकारकै देख्छु म। यहाँ न्याय नदिनु पनि गल्ती, गलत तरिकाले असमानपूर्वक जुन निर्णय गरियो त्यो पनि गल्ती, अनि आन्दोलन गरिरहेको, अभिव्यक्ति गरिरहेको, न्याय खोजिरहेको समूहमाथि गोली प्रहार गर्नु, हत्या गर्नु, त्यो त झन् अक्षम्य अपराध भयो।
जस्तो विदेश जानका लागि समेत गोली खान युवाहरू तयार हुने अवस्थामा छ मुलुक, तपाईँहरूको चाहिँ राजनीति के का लागि यो सबै देख्दाखेरि के गर्दैछौँ, कतातिर लाँदैछौँ राजनीतिक वृत्तलाई भन्ने के लाग्छ रासोपालाई?
अहिले देखिराख्नु भएको छ जसरी पीडितले हामीलाई सम्बोधन गरेर उहाँहरूले भनौँ न, अहिले त उहाँहरू पीडामा हुनुहुन्छ नि, आफ्नो साथी गुमाउनु भएको छ नि, त्यो गोलीले उहाँहरूलाई पनि कुनै फेरि अन्य कोही व्यक्तिलाई पनि लाग्न सक्थ्यो, उहाँहरूको पनि मृत्यु हुन सक्थ्यो। त्यो अवस्थामा पुगेका व्यक्तिहरूले अझै पनि हामीमाथि आश देखेर जसरी पत्र पठाउनु भएको छ, हामीले केही नयाँ गर्न खोजेका हौँ। तर यो भन्दै गर्दा हामीले यहाँ राजनीतिको रोटी सेक्न आएका होइनौँ। अहिले हामी निर्दोषहरूको जो बोल्न सक्दैनन् उनीहरूको लागि बोल्न आएका हौँ, उनीहरूको हक अधिकार सुनिश्चित गर्न आएका हौँ। र जसरी दुईजनाको मृत्यु भइसक्यो, उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ, उहाँहरूको परिवारले अब यो सरकार छ भन्ने महसुस गर्न पाउनुपर्छ। त्यो मात्र होइन, उहाँहरूले जस्तो अन्य युवा साथीहरूले यहाँ देखिराख्नु भएको छ, म आफै पनि एउटा युवा छु, म जस्ता साथीहरूले यो देश छोडेर जानुपर्ने अवस्था नआओस्, यस्ता भवितव्यहरू नघटुन् भनेर नै हामीले कदमहरू चालिरहेका छौँ।
मान्यज्यू, अब एउटा मूलभूत प्रश्न नि, अब जस्तो यो सरकारले यो घटनालाई रफादफा गर्नका लागि अब छानबिन समितिको एउटा टालो लगाउने प्रयास गरिरहेको छ। अब अन्तिमसम्म चाहिँ जनताको पक्षमा लड्ने भनेको प्रतिपक्षी पार्टी भनेर भनिन्छ, त्यसमा पनि अब नयाँ प्रतिपक्षी भनेका तपाईँहरू, अब तपाईँहरूले यो घटनालाई कसरी लिनुभएको छ र कहिलेसम्म यसको न्यायको लागि लड्नुहुन्छ? यो फेरि अब 20 दिनमा बिर्स्यो, 9 दिनमा नौलो भन्ने त्यो हुन्छ कि हुँदैन भन्ने प्रश्न रह्यो।
पुलिस प्रशासनले गोली चलाएको छ, हत्या भएको छ, मृत्यु भएको छ, अनि छानबिन समिति गृह मन्त्रालयको अन्डरमा बनेको छ। यो छानबिन समिति हामीलाई मान्य छैन, किनभने यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, यहाँ स्वार्थको द्वन्द्व छ। हामीलाई पक्का विश्वास छ कि यो छानबिन समितिले गर्ने छानबिन निष्पक्ष हुनै सक्दैन।
तपाईँहरूले यसलाई फलोअप गर्नुहुन्छ?
किनभने यदि हामी फलोअप गर्छौँ, गतिविधिहरू हेर्छौँ र हाम्रो माग के हो भने उच्चस्तरीय संसदीय समितिले छानबिन गर्न पर्यो, सर्वदलीय हुन पर्यो। यहाँ राजनैतिक घुसपेट, यसमा पनि राजनीति गर्न पाइँदैन नि अब त। त्यही भएर गृहमन्त्रीको अन्डरमा बसेको छानबिन समितिले यदि छानबिन गर्ने हो भने गृहमन्त्रीज्यू यो छानबिन प्रक्रियाभरि तपाईँ त्यो कुर्सीमा बस्न सुहाउँदैन। त्यो कुर्सीबाट तपाईँ नैतिकताको आधारमा यो छानबिन प्रक्रियालाई निष्पक्ष हुनको लागि नैतिकताको आधारमा राजीनामा दिएर कुर्सीभन्दा बाहिर, यो जिम्मेवारीभन्दा बाहिर बस्नुपर्छ।
तपाईँले त महत्त्वपूर्ण कुरा भन्नुभयो,
होइन भने उहाँ कुर्सीमा बसुन्जेलसम्म यो छानबिन समितिले गरेको छानबिन निष्पक्ष हुनै सक्दैन, हामीलाई पत्याउन गाह्रो हुन्छ।
तपाईँले त महत्त्वपूर्ण कुरा भन्नुभयो, स्ट्यान्ड पनि दरिलो लिनुभयो, तर पार्टीले र सिङ्गो सभापतिले यसलाई फलोअप गर्नु होला?
भयो, अब हामी हाम्रो कार्यक्रम गर्छौँ। हजुर,
तपाईँहरूको पार्टीले र सिङ्गो सभापतिज्यूले यसलाई फलोअप गर्नु होला?
राष्ट्र स्वतन्त्र पार्टीले नै फलोअप गर्नेछ। यहाँ सभापति, उपसभापति, पदाधिकारीहरू हामी सबै सम्पूर्णले हामीले यसलाई फलोअप गर्नेछौँ।
राज्य नै क्रिमिनलहरूको जस्तो भइसकेको छ। राज्यका पदाधिकारीहरू, सञ्चालकहरू नै क्रिमिनल जस्ता छन्। कानुन कार्यान्वयन गर्ने व्यक्तिहरू नै सबैभन्दा ठुलो अपराधीको रूपमा उपस्थित भएका छन्। This a criminal state. र राज्यको निरन्तर अपराधीकरण भएको छ र राज्यले आफ्ना नागरिकहरूको रक्षा गर्ने दायित्व बोकेको राज्यले नागरिकहरूको हत्या गर्छ। लोकतन्त्रमा योभन्दा खराब कुराहरूको हुनै सक्दैन, योभन्दा गम्भीर आपत्तिजनक कुराहरूको हुन सक्दैन। त्यसकारण यस्तो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। निहत्था नागरिकमाथि चाहिँ कुटेर मार्ने त्यो चाहिँ प्रोपोर्सनेट युज अफ फोर्स होइन। निहत्था नागरिकमाथि चाहिँ गोलीको प्रहार गर्न पाइँदैन। कि दुवैतिरबाट गोली हानाहान भएको थियो? के प्रदर्शनकारीहरूको हातमा पनि बन्दुक थियो? यदि बन्दुक थिएन भने निहत्था नागरिकमाथि चाहिँ गोली प्रहार गर्न पाइँदैन, मार्न पाइँदैन। यति पनि सेन्स छैन उहाँहरूको। अनि उहाँहरूलाई के छ भने हाम्रो हातमा बन्दुक छ, हाम्रो हातमा हामी राज्य संयन्त्र हाम्रो हातमा छ, हामीले जे गर्दा पनि हुन्छ। लोकतन्त्र भनेको एउटा जवाबदेहिताको प्रणाली हो। If you have a power there must be accountability. तपाईँले आफ्नो पावरको चाहिँ एउटा उत्तरदायित्वपूर्ण तरिकाले मात्रै प्रयोग गर्न सक्नुहुन्छ। पावरको चाहिँ अनएकाउन्टेबल युज अफ पावर चाहिँ लोकतन्त्रमा त्यो स्वीकारयोग्य हुन सक्दैन। त्यसकारण हिजो तपाईँले जुन अपराध गर्नुभएको छ, जुन दुरुपयोग भएको छ, त्यसको लागि चाहिँ यसको छानबिन हुनुपर्छ र त्यसमा चाहिँ क्रिमिनल प्रोसिक्युसन हुनुपर्छ। यो होइन ल विभागीय कारवाही, no, you are not going to accept. मान्छे मरेको छ, निहत्था नागरिकको हत्या भएको छ, यो चाहिँ विभागीय कारवाही भयो, दुईटा ग्रेड चाहिँ कट्टा गरियो, घटौती गरियो, त्यस्तो कारवाही होइन। क्रिमिनल प्रोसिक्युसन हुनुपर्यो, फौजदारी अभियोजन हुनुपर्छ अनिवार्य रूपमा। र यो पनि म माग गर्न चाहन्छु, तत्काल सरकारले चाहिँ गृह मन्त्रालय, गृहको नेतृत्वले तत्काल चाहिँ यो दङ्गा नियन्त्रण गर्ने, क्राउड कन्ट्रोल गर्ने जुन पुलिसहरूलाई जुन यो जुन फ्याटल विपन, जुन चाहिँ लेथल अर्थात् चाहिँ जुन मान्छेको ज्यान मेटल यो चाहिँ कारतुस या त्यस्तो गोलीको प्रहारलाई चाहिँ रोक्नुपर्छ, बन्दुकलाई वर्जित गर्नुपर्छ। यो चाहिँ के हो भने क्राउड कन्ट्रोलमा गर्दाखेरि त्यो कुनै विदेशी सेनासँग लडाइँ भइरहेको होइन।
यो गोली खाएको ठाउँमा तपाईँको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो? बन्दुकको कुन्जाले छाती फुटाएर र मुटु फुटाएर मारेको छ, गोली हानेर पनि होइन। कति पीडा भयो होला। र हामीलाई शान्तिपूर्ण रूपले बाँच्न देऊ, तिमीहरू देश छोडेर जाऊ, पैसा कमाइसक्यो, अब यहाँभन्दा देश लुट्न पाउँदैनौ। म केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्छु, मलाई हिजो अस्ति गाली गर्नेहरूलाई यो प्रश्न गर्छु, शेरबहादुर देउपालाई यो प्रश्न गर्छु, तपाईँको छोरो हिजो त्यो जुन बालकुमारीमा परेको भए के गर्नुहुन्थ्यो? प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, माधव कुमार नेपाल यस्तै गनाउने मुखहरूलाई नमस्ते गरेर सलाम गरेर बस्छ कि अब उठ्छ आफ्नो घर जग्गा जीवन जोगाउनलाई? यो देशमा नेपाली रहन्छन्, नेपाली भए यस्तो हुँदैन थियो। कोही माओवादी रहेछन्, कोही एमाले रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही राप्रपा रहेछन्। 2046 सालमा हामीले मरिसमान सिंहको गाडीमा पहिला ढुङ्गा हान्ने मान्छे मै हुँ। यो देशमा प्रजातन्त्र आओस्, प्रजातन्त्र आइसकेपछि यो देशले मुक्ति पाउँछ, यी नागरिकहरूले मुक्ति पाउँछन्, देश विकास हुन्छ भनेर। तर प्रजातन्त्र त आयो, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, त्यतिखेर गणेशमान सिंह श्रेष्ठ, तिनजनाको बिचमा लडाइँ, सुजाता कोइरालाको हाली मुहाली, सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीको हाली मुहाली भएर देशमा भएका राजा महेन्द्रले बनाएका उद्योग धन्दा कल कारखाना बेचिए। त्यस पछाडि फेरि 2052 साल फागुन 1 गते हामी यो देश बनाउँछौँ भनेर माओवादीहरू आए, प्रचण्डहरू आए, बाबुरामहरू आए, बादल कमरेडहरू आए, सबैजना आए। कता न कता के के हुन्छ भनेर म पनि 60 साल माघ 57 सालदेखि मैले साथ दिएँ। 60 साल माघ 10 गते म पनि पक्राउ परेँ चाराली ब्यारेकमा, 6 महिना सैनिक हिरासत बसेँ। 62-63को जनआन्दोलनमा हामीले तपाईँको यति ठुलो आन्दोलन गऱ्यौँ, यो देशमा गणतन्त्र ल्यायौँ। त्यही मलाई अहिले पनि याद छ, 46 सालमा त्यही सडक हो, तिनै मान्छे हुन्, यही पुतली सडक हो, यही राजदरबार हो, यही ठाउँ हो। यिनै जनताले के भन्थ्यो भने वीरे चोर, देश चोर, पम्फादेवी मुर्दाबाद भनेर नारा लगायौँ। 62-63मा आएर ज्ञाने चोर देश छोड भनेर त्यही सडकमा यिनै जनताहरूले पनि नारा लगायौँ हामी सबै मिलेर। आज गणतन्त्र ल्याइसकेपछि अब त हामीले आन्दोलन गर्नु पर्दैन होला, अब हामी सुखी हुन्छौँ, हाम्रो देश समृद्ध हुन्छ होला भनेर भनेको आज संसारको सबैभन्दा गरिब देश हाम्रो बनाए र सर्वहारा वर्ग र भुइँ मान्छेसँग जहिले पनि भोट लिएर आएर मारवाडीसँग तस्करीसँग मारवाडीहरूसँग पार्टनरसिप बने भए नेताहरू। आज त्यसको ज्वलन्त उदाहरण हिजो त्यो के भन्छ, हिजो गोली लागेको ठाउँ बालकुमारी हो। आज ग्वार्कुमा हिजो निहत्या 21 वर्षका युवाले गरी खान्छु बाबा, लघुवित्त र सहकारीले मेरा बाबुआमालाई सक्यो, ऋण तिर्न सकेनन्, घरमा बाबुआमाको बसाइ भएन भनेर 21 वर्षको कलिलो बच्चो काम गरेर कामको खोजीमा कोरिया जान्छु भनेर काठमाडौँमा आएर आन्दोलन गर्नु पर्यो। हे नेता हो, तिमीहरू कहाँ छौ? म भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त्यो गोली खाएको ठाउँमा तपाईँको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो? तपाईँको नातिनी छ नि हिजो अस्ति बिहा गरेको, त्यो परेको भए के गर्नुहुन्थ्यो? म केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्छु, मलाई हिजो अस्ति गाली गर्नेहरूलाई यो प्रश्न गर्छु, शेरबहादुर देउपालाई यो प्रश्न गर्छु, तपाईँको छोरो हिजो त्यो जुन बालकुमारीमा परेको भए के गर्नुहुन्थ्यो? त्यसले गर्दाखेरि मैले यो आवाज त्यत्तिकै उठाएको होइन। हाम्रा नेपालीहरूको हात खुट्टा बाँधिसकेका छन् केही तस्करहरूले, मारवाडी, केही मारवाडी तस्करहरूले, सबै मारवाडी त म भन्दिनँ, केही मारवाडीहरूले हाम्रा नेताहरू मिलेर यो देशबाट भारतीय नक्कली नोटको कारोबार हुन्छ। यहाँ हेर्नुहोस्, 2000 किलो सुन यहाँबाट यो एयरपोर्टको बाटो भारत जान्छ। हाम्रो देशलाई तस्करीको अड्डा बनाए, उद्योग धन्दा कल कारखाना चाहिँ नि सबै बन्द गरेर आज दिनको 10,000 युवा बाहिर जाँदैछन्। तपाईँलाई म भनौँ, अघि एकजना साथीले भन्नुहुन्थ्यो विश्वमा 194वटा देश छ अरे, एउटा कोरिया जानको लागि मात्रै 60,000 जना मान्छे तयारी भएर बसेको छ युवा। मैले जहिले भने यो देशमा दुईटा शक्ति चाहिन्छ, एउटा पैसा, एउटा युवा, पढे लेखेको युवा। कोही दुइटै छैन हामीसँग। मैले मेरो हस्पिटलमा देखेँ, 13 दिनसम्म लास नउठेर, 14 दिनसम्म लास नउठेर पुलिसको जिम्मा लगाएर, गाउँलेको जिम्मा लगाएर मैले खल्तीबाट पैसा दिएर लासको दाह संस्कार गर्न लगाउने मान्छे मै हुँ। र मैले पटक पटक भने, बाबा यो देश सकियो, दोकान खोलो दोकानमा चिया खाने मान्छे छैन, चिया दोकान खोलो चिया खाने मान्छे छैन, लुगा दोकान खोलो लुगा किन्ने मान्छे छैन, बस कुदायो बसमा चढ्ने मान्छे छैन, सबै खाली भइसके घर, अब सबै त खाली भइसके। अहिले म भर्खर काठमाडौँमा त्यहाँ 100 जना जति भेला हुनुभएको थियो गुठीको हनुमान ढोकामा। आज खुसी पनि लाग्यो मलाई, एउटा दुःखको माहौल छ। युवा साथीहरू चाहिँ नि पुलिसको बन्दुकको कुन्जाले छाती फुटाएर र मुटु फुटाएर मारेको छ, गोली हानेर पनि होइन। कति पीडा भयो होला। भनेपछि एउटा पीडा त्यो सँगै आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि मैले अहिले हनुमान ढोकामा गुठियार साथीहरूसँग भने, तपाईँहरूको गुठी सुठी रहनेवाला छैन। अब त्यो कुमारी पूजा गर्नुहुन्छ, त्यो कुमारीको ठाउँमा अब कुमार मान्छे ल्याएर राखिदिन्छन्, क्रिस्चियन राखिदिन्छन्, पशुपतिमा पनि लगेर क्रिस्चियनलाई चाहिँ तपाईँको अध्यक्ष बनाए त्यहाँको। अब तपाईँहरूको त्यही हुन बाँकी छ भनेको, अब चाहिँ हामी हुन दिन्नौँ, अब चाहिँ हामी जाग्यौँ, बल्ल हामीले बुझ्यौँ भनेर भन्दै हुनुहुन्थ्यो। म भन्दैछु काठमाडौँवासीलाई, तपाईँहरू कहिले सुत्नुहुन्छ? मैले कतिपल्ट भन्नु एउटा हिन्दी डाइलग छ नि, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भनेको छ नि। अघि यहाँ साथीहरूले भन्नुहुन्थ्यो सारा देशको जिल्ला एकातिर, काठमाडौँ भक्तपुर ललितपुर एकातिर। म भन्नुहुन्थ्यो यो काठमाडौँ भक्तपुर ललितपुर नै प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, माधव कुमार नेपाल यस्तै गनाउने मुखहरूलाई नमस्ते गरेर सलाम गरेर बस्छ कि अब उठ्छ आफ्नो घर जग्गा जीवन जोगाउनलाई, अब उठ्छ, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि यो खम्बा आज काठमाडौँ जिल्लामा जुन गाडियो, यो रातो पुलमा होइन गाडियो। म के भन्न चाहन्छु भने यो 2 करोड 90 लाख जनताहरूको खम्बा हो र यो देशमा नेपाली रहन्छन्, नेपाली भए यस्तो हुँदैन थियो। कोही माओवादी रहेछन्, कोही एमाले रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही राप्रपा रहेछन्। अब नेपाली हुनुहोस् पहिला तपाईँहरू, नेपाली हुनुहोस्, हामीलाई नेपाली चाहिएको छ। विभिन्न पार्टीका झन्डा, ती झुत्रा झन्डा बोकेर नहिँड्नुहोस्। मलाई अघि एकजना साथीले इन्टरभ्यूमा सोध्नुभयो, के भन्नुहुन्छ त्यो कुरालाई, भन्नुहुन्थ्यो हिजोको घटनालाई। त्यो गाडीभित्रको मान्छेलाई चाहिँ आगो लगाउनु पर्थ्यो, त्यो गाडीसँगै आगो लगाउनु पर्थ्यो, यी नेताहरूका घर घरमा आगो लगाउनु पर्छ। त्यो दिन आउँदैछ, मैले देखिसकेको छु, त्यो दिन धेर छैन। त्यसले गर्दाखेरि हामीले 2080 साल फागुन 1 गते, जुन 2079 साल फागुन 1 गते राजाको हातबाट, हामीले राजा त फ्याँक्यौँ नि होइन, तर पनि राजाकै हातबाट मैले मेचीमा दियो बालेँ शान्तिको लागि परेवा उडाएर। यसपालि हामीले काठमाडौँमा राजालाई अभिनन्दन पनि गर्ने, फागुन 1 गते वार्षिकी पनि मनाउने र हामीले पानसमा दियो बालेर हामीले त्यो दिनदेखि आन्दोलनको घोषणा गर्छौँ, शान्तिपूर्ण आन्दोलन। र हामीलाई शान्तिपूर्ण रूपले बाँच्न देऊ, तिमीहरू देश छोडेर जाऊ, पैसा कमाइसक्यौ, अब यहाँभन्दा देश लुट्न पाउँदैनौ भन्न चाहन्छु म। र तपाईँहरूलाई म एउटा कुरो के अनुरोध गर्छु भने पत्रकार साथीहरूलाई देखिहाल्नुभयो, तपाईँहरूले पत्रकारिता पनि काठमाडौँमा हेरिराख्नु भएको छ। तपाईँले नयाँ आओस् पुरानो आओस् यो संसदीय दल काम लाग्दैन, यो कुरा बुझ्नुहोस्। नयाँ आओस् कि पुरानो आओस्, जुनै जोगी आए पनि कानै चिरेको, सबैजनाको भाँडो विभिन्न छ, कसैको हलुङ्गेको छ, कसैको किटाको छ, कसैको फलामको छ, कसैको माटाको छ, पाक्ने चाहिँ भ्रष्टाचारै हो, जम्मै खाना आएका हुन्। अब त खाँदा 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 नि तपाईँको के अरे यो समृद्ध नेपाल सुखी नेपाली भन्छन् कोही, युवा जति बाहिर पठाएको छ, दलिद्र नेपाल दुखी नेपाली भइसक्यो, अब मान्छे छैन। दसैँमा थालमा टिको मुसेर, अक्षता मुसेर बाबुआमा छोराछोरीको पर्खाइमा बस्छ भनेपछि हाम्रो देश कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ? त्यसले गर्दाखेरि म तपाईँहरूको धेर लामो समय लिन्न। अहिले हाम्रो फेरि अर्को फेरि यो एउटा मूल खम्बो भयो, अर्को खम्बामाथि चाबेलमा मजदुरहरूको श्रमिक विभाग मजदुरहरूको एउटा अफिस त्यहाँ पनि उद्घाटन गर्दैछौँ। त्यस पछाडि 1 बजी हाम्रो कार्यक्रम छ, कोटेश्वरबाट हामी बालकुमारीसम्म हाम्रो जाने कार्यक्रम छ, साथ दिनु होला। र यो अभियानलाई तपाईँहरूले जति बढी साथ दिनुभयो त्यति छिटो सफल हुन्छ। र व्यवस्था परिवर्तन नभइकन नि अब अवस्था परिवर्तन हुँदैन, यो व्यवस्था बदल्नै पर्छ, कुनै पनि हालतमा कुनै पनि किम्मतमा बदल्नै पर्छ। त्यसले गर्दाखेरि आजको यो जुन हाम्रो कार्यालय उद्घाटनको एउटा वातावरण बनाउनु भयो, व्यवस्था गर्नुभयो, लिखित श्रेष्ठज्यू हुनुहुन्छ, हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँलाई यहाँका नागरिकहरूलाई बचाउनको लागि बरु आफू मर्नुहोस्, उहाँहरूलाई बचाउनुहोस्। हामी त्यसरी हिँडौँ। हामी पैसा कमाउन आएको होइन, हामीलाई पैसा चाहिएको होइन, हामी नागरिक बचाउँ भन्दै मेरा यी केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। त्यो भन्दै अब हाम्रो लिखित भाइलाई सिधै दिन्छु म, उहाँ